सम्पूर्ण भक्तजनहरूमा नमस्कार र हजुरहरू समक्ष तिहार विशेष जानकारी लिएर म उपस्थित भएको छु। र हजुरहरूलाई जति जति तिहार नजिक आउँदैछ त्यति त्यति अन्यलता पनि सृजना भइरहेको अवस्था छ अहिले। किनभने हामीले कुन दिन लक्ष्मी पूजा गर्नुपर्ने, कुन दिन देउसी खेल्नुपर्ने, हली तिहार कुन दिन गर्नुपर्ने, यिनै विषयको जानकारी लिएर हजुरहरू समक्ष म उपस्थित भइसकेको छु। र विशेष गरेर यस वर्ष 18 अक्टोबर 2025 तदनुसार 2082 साल कार्तिक 1 गते शनिबारबाट यमपञ्चक सुरु भएको छ। र त्यसै दिन यानि कि 18 तारिक नै हामी धन त्रयोदशी यानि कि धनतेरस मनाउनेछौँ र आफूलाई मन लागेको धातु रत्नहरू हामी खरिद गर्नेछौँ। र यस्तै गरेर हामी 19 तारिक अक्टोबरको दिन काग तिहार मनाउनेछौँ, जुन दिन हामी कागलाई पूजा गर्नेछौँ। त्यस्तै गरेर 20 तारिक अक्टोबर यानि कि 2082 साल कार्तिक 3 गते हामी त्यसै दिन नरक चतुर्दशी, शास्त्रले बताए अनुसार, पञ्चाङ्गले बताए अनुसार त्यसै दिन नरक चतुर्दशी, कुकुर तिहार अनि साँझको समयमा हामी लक्ष्मी पूजा, दीपमालिका अनि सुखरात्रि मनाउनेछौँ। यस्तै गरेर 21 अक्टोबरको दिन अमावस्या यानि कि औँसी पर्दछ। सोही दिन हामी दर्श श्राद्ध इत्यादि कर्महरू बताइएको छ। त्यस्तै गरेर 22 तारिक हामी प्रातःकालीन समयमा गाईको पूजा गर्नेछौँ अनि गोरु पूजन गर्नेछौँ। सोही दिन हली तिहार भनेर हामी मनाउनेछौँ अनि महापूजा, बलि पूजा इत्यादि कर्महरू र त्यही दिन हामी के गर्नेछौँ, देउसी खेल्नेछौँ। अनि हामी 23 तारिक भाइटिका लगाउनेछौँ र 23 तारिकको भाइटिका हामी बिहान शुभ साइत कति बजे छ भनेदेखि 10:15 देखि उता शुभ साइत रहेको छ त्यस दिनलाई। अनि अब हजुरहरूलाई अलिकति कन्फ्युजन कहाँ भइरहेको छ भनेदेखि गुरुजी हामीले 21 तारिक औँसी छ भनेदेखि 21 तारिक दीपमालिका यानि कि लक्ष्मी पूजा गर्दा हुन्थ्यो, किन यसपालि हामीले 21 तारिक गर्न मिलेन भन्ने विषयमा हजुरहरूलाई म जानकारी दिइरहेको छु। किन हुँदैन भनेदेखि सन्ध्याकालीन समय, साँझको समय लक्ष्मी पूजाको लागि शास्त्रले विहित अनि यानि कि बताएको छ। अनि साँझको समयमा जब अमावस्या तिथि, औँसी तिथि पर्दैन भनेदेखि हामीले अघिल्लै दिन सन्ध्याकालीन समयमा गर्नुपर्ने हुन्छ। कसरी भनेदेखि 20 तारिक 2:45 देखि औँसी तिथि सुरु भएको छ र यस्तै गरेर 21 तारिक 4:15 सम्ममा औँसी तिथि समापन भइसकेको हुनेछ। अब 21 तारिकको साँझमा भनेको बेलुकीको समयमा साँझ पर्दा यस्तै 6, 6:30 भइसकेको हुनेछ र त्योभन्दा पूर्व नै भनेको त्योभन्दा अगाडि नै 4 बजे नै 4:15 औँसी तिथि समापन भएको छ। त्यसैले गर्दा हामीले 20 तारिक नै औँसी तिथि भएको कारणले गर्दा लक्ष्मी माताको पूजा पनि गर्ने अनि भैलेनी पनि मजाले दिदीबहिनीहरूले 20 तारिककै बेलुका खेल्नु पर्ने हुन्छ। र 20 तारिक बिहानको समय चाहिँ चतुर्दशी भएको कारणले गर्दा, नरक चतुर्दशी भएको कारणले गर्दा त्यो दिन चाहिँ गौ पूजन चाहिँ गर्न मिलेन। यदि आफ्नो वंशमा, कुलमा, परम्परामा होइन, हाम्रो त गाई पूजा गरेर अनि मात्रै लक्ष्मी पूजा गर्ने भन्ने हजुरहरूको नियम छ भनेदेखि हजुरहरूले 2:45 देखि उताको समयमा गौ पूजन गरेर अनि हजुरहरूले बेलुकीको समयमा लक्ष्मी माताको पूजन गर्न सक्नुहुनेछ। र यिनै जानकारीहरूको साथमा हजुरहरूलाई आउँदै गरेको शुभ दीपावलीको मंगलमय शुभकामना व्यक्त गर्दछु। राधे राधे, जय श्री राधे।